So hey what's up guys, welcome back again. आजको भिडियोमा चाहिँ हामीहरू प्राइस एक्सन एनालिसिस हामीहरू कसरी गर्न सक्छौँ त हो त्यो कुरालाई चाहिँ हामीहरू हेर्नेछौँ। तपाईहरुले भनेको सुन्नु नै भएको होला, price is king. In trading price is king. यदि तपाईहरुले प्राइसको मोमेन्टमको बारेमा, प्राइसले कसरी काम गर्छ, प्रत्येक मिनेटको प्राइस एनालिसिस गर्न तपाईहरुले सिक्नुभयो भने चाहिँ राम्रो कुरा हो। सो एउटा ट्रेडरले केही पनि चाहिँदैन उसलाई, जस्ट प्राइस एक्सन भए उसले जुनसुकै चार्ट, जुनसुकै प्याटर्न, प्रत्येक चिज चाहिँ एनालिसिस गर्न सक्छ। सो मलाई लाग्छ अब प्राइस एक्सन एकदमै आवश्यक कन्सेप्ट हो ट्रेडिङमा, अनि विभिन्न फाइनेन्स मार्केटमा नि प्राइस एक्सन एकदमै आवश्यक कुरा हो। So without any wasting time let get start. So हामी चाहिँ सबैभन्दा पहिला के हेरौँ त मार्केट स्ट्रक्चर। तपाईहरुले पहिलेदेखि पढ्दै आउनुभएको, जब तपाईहरु बिगिनर हुनुहुन्थ्यो एटलिस्ट मैले नि के पढेको थिएँ, मार्केटहरू हाम्रो थ्री टाइप्सको हुन्छ। एउटा हुन्छ हाम्रो अप मार्केट, डाउन मार्केट हैन, अनि त्यसपछि हाम्रो साइडवेज मार्केट चाहिँ हुन्छ भनेर यो कुरा चाहिँ हामीले पढेको थियो। यो भनेको बिगिनर लेभलमा हामीले पढ्ने डेफिनेसन हो। यसको मतलब यो होइन कि यो अप मार्केट डाउन मार्केट यो हुँदैन, यो हुन्छ, बट यसको अलिकति हामीहरू एडभान्स फेज भनौँ, एडभान्स स्टेज जो कि मार्केट स्ट्रक्चरको बारेमा चाहिँ हामीलाई थाहा हुन आवश्यक हुन्छ हो। त्यो कुरालाई चाहिँ हामीहरू आजको यो मार्केट स्ट्रक्चरको भिडियोमा चाहिँ हेर्नेछौँ। अब हजुरहरूलाई म के भन्न चाहन्छु त भने मार्केट कहिले पनि सिम्पल हुँदैन। मार्केट कहिले पनि सिम्पल हुँदैन। यदि यस्तो सिम्पल मार्केट भयो भने सबैले पैसा कमाउँथ्यो, इन्स्टिट्युसनल इन्भेस्टरले पैसा कमाउँथ्यो, एसेट म्यानेजमेन्ट कम्पनीले पैसा कमाउँथ्यो, अनि त्यसपछि अपरेटरले पैसा कमाउँथ्यो, रिटेलरले पैसा कमाउँथ्यो, ब्याङ्कले पैसा कमाउँथ्यो, सबैले पैसा कमाउँथ्यो, इन्सुरेन्स कम्पनीले पैसा कमाउँथ्यो, सबैले पैसा कमाउँथ्यो यदि मार्केट सिम्पल भएको भए। बट मार्केट सिम्पल छैन। मार्केटको एउटा रुल हुन्छ, यदि आज तपाईलाई प्रफिट भयो भने कसैलाई लस भएको छ, त्यो कुरा चाहिँ हजुरहरूले बुझ्न आवश्यक हुन्छ। आज यदि तपाईलाई प्रफिट भयो भने कसैलाई लस भएको छ, यदि आज तपाईको जेबमा, तपाईको गोजीमा पैसा आयो भने कसैको गोजीबाट पैसा गएको छ, त्यो कुरा चाहिँ तपाईहरू कहिले पनि नबिर्सिनु होला। सो मार्केट कस्तो हुन्छ त? डिफिकल्ट हुन्छ। मार्केट डिफिकल्ट भएरै हो मार्केटलाई ग्याम्लिङ नभनेको। धेरै मान्छेहरू भन्छन् ट्रेडिङलाई ग्याम्लिङ भनेर भन्छ, बट ट्रेडिङ ग्याम्लिङ होइन। जब तपाईहरू सेयर मार्केटमा उत्रिनुहुन्छ तब थाहा हुन्छ कि सेयर मार्केट त नलेजको भण्डार हो। यदि तपाईहरूले यसमा आफ्नो फुल पोटेन्सियल लाएर तपाईहरूले एउटा नलेज गेन गर्नुहुन्छ, एनालिसिस गर्नुहुन्छ, विभिन्न स्ट्र्याटेजीहरू अपनाउनुहुन्छ, विभिन्न हरेक चिज गर्नुहुन्छ, अझ पनि हाम्रो भनेअनुसारको प्रफिट जब हुँदैन तब हजुरहरूलाई थाहा हुन्छ कि यो ग्याम्लिङ होइन, यो त आफ्नो नलेज, आफ्नो स्किल्सलाई पुट गरेर खेलिने एउटा गेम हो। जस्तै डक्टर बन्नको लागि 5 देखि 4 वर्ष लाग्छ भने ट्रेडर बन्नको लागि पनि तपाईहरू मिनिमम 2 देखि 3 वर्ष चाहिँ लाग्छ नै भन्छु। तपाईहरूको यो candlesticks pattern, chart pattern, price action यो सबै पढ्न तपाईहरूलाई मिनिमम 2 महिना मात्र लाग्छ। बट यो तपाईको साइकोलोजीको गेम हुन्छ। यसमा साइकोलोजीको गेम, तपाईले साइकोलोजी बुझ्नुपर्ने हुन्छ। साइकोलोजी 2 महिनामा सिकिँदैन, psychology takes some time. So तपाईले टाइम दिनुपर्छ मार्केटमा। म I think out of the topic गइरहेको छु, बट मलाई लाग्थ्यो यो भन्न पनि इम्पोर्टेन्ट छ। सो मैले चाहिँ भने, म के कुरा गरिरहेको थिएँ मार्केट स्ट्रक्चरको बारेमा। कहिले पनि मार्केट सिम्पल हुँदैन। यदि मार्केट सिम्पल भयो भने मार्केटले सबैलाई पैसा दिनुपर्छ। सो यदि पैसा सबैलाई दिनु नै थियो भने मार्केटमा के हुन्छ त? के हुन्छ थाहा छ? मार्केटले पैसा कहाँबाट ल्याउँछ यदि सबैलाई पैसा बाँड्दै हिँड्यो भने? सो मार्केट अलिकति डिफिकल्ट हुन्छ। हाम्रो नेकेड आइजले पनि हाम्रो यसलाई चाहिँ हेर्न सक्दैन। यदि तपाईँको ट्रेन्ड आइज छ भने तपाईँलाई सिम्पली मार्केट हेर्दै बुझिन्छ कि यो मार्केटमा यस्तो कन्डिसन छ। बट मार्केट यति सिम्पल हुँदैन, मार्केट अलिकति डिफिकल्ट हुन्छ, अलिकति होइन मार्केट डिफिकल्ट नै हुन्छ। तपाईँले यदि नेप्सेको यो चार्ट हेर्ने हो भने यो मार्केट हेर्नुहोस् त, यो मार्केट डिफिकल्ट छ कि छैन? जो पायो त्यसले यो मार्केटको एनालिसिस गर्न सक्दैन। यो बार चार्ट प्याटर्न, अब एज अ ट्रेडरले यसको हाई लो OHCL को कन्सेप्ट युज गर्छ, बट सबैले OHCL भनेको के हो बुझ्न सक्दैन। हो, त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। सो मार्केट स्ट्रक्चर हामीले पहिला बिगिनर स्टेजमा के पढेको थियो? Up trend, down trend, sideways trend. But अब चाहिँ के छ त मार्केटमा? मार्केटमा विभिन्न फेजहरू हुन्छ।
मार्केटमा विभिन्न फेजहरू हुन्छ। यो चाहिँ मैले let's say मार्केटको स्ट्रक्चर बनाएँ। यो भनेको यो फेज कुन हो? अकुमुलेसन फेज हो। यसमा चाहिँ बाई अर्डरहरू कलेक्ट हुन्छ। बाई अर्डर कलेक्ट भयो, यसमा बाई अर्डर चाहिँ कलेक्ट भयो। बाई अर्डर कलेक्ट भइसकेपछि मार्केट के हुन्छ? बुम हुन्छ। जब यदि बाई अर्डर सेलर्सको अर्डर भन्दा बाई अर्डर धेरै भयो भने मार्केट माथि जाने हो कि होइन? सिम्पल हो। यो जुन यो माथि गयो यसलाई चाहिँ हामीहरूले के भन्छ त? मार्क अप फेज भनेर भन्छ, मार्क अप फेज भनेर भन्छ। अनि यो जुन छ यसलाई चाहिँ भन्छ हामीहरू रिअकुमुलेसन फेज भनेर भन्छ। रिअकुमुलेसन फेज भइसकेपछि पनि फेरि मार्केट माथि गयो। फेरि यो माथिको जुन यो फेज छ यसलाई चाहिँ हामीहरू डिस्ट्रिब्युसन फेज भन्छ। अनि त्यसपछि यो जुन छ यसलाई चाहिँ हामीहरू मार्क डाउन फेज भनेर भन्ने हो। मार्क डाउन, डिस्ट्रिब्युसन पछि के हुन्छ? मार्क डाउन हुन्छ। अकुमुलेसन पछि मार्कअप फेज आउँछ, डिस्ट्रिब्युसन फेज पछि मार्क डाउन फेज आउँछ। यो पनि हाम्रो कुन फेज हो त? डिस्ट्रिब्युसन फेज हो। अनि यो हाम्रो के हो त? मार्क डाउन फेज हो। अनि यो पनि हाम्रो डिस्ट्रिब्युसन फेज हो। सो मेन थिङ तपाईँहरूले के याद गर्नुहोस् त भने कुनै पनि मार्केटमा यदि अकुमुलेसन छ भने मार्कअप फेज आउँछ। सिम्पल, केही पनि याद गर्नु पर्दैन। अकुमुलेसन आयो, अकुमुलेसन आयो, मार्कअप फेज अब start, markup phase start, simple, MU mark up, MARK UP up. So अनि त्यसपछि डिस्ट्रिब्युसन आयो, मार्क डाउन फेज स्टार्ट मार्केटमा। यो भनेको के हो? अकुमुलेसन फेज हो। यसमा चाहिँ बायर्स अर्डरहरू कलेक्ट भइरहेछ। बायर्स अर्डर कलेक्ट भयो भने के हुन्छ? बायर अर्डर यदि सेलर्स अर्डर भन्दा धेरै भयो भने मार्केट माथि जान्छ। सिम्पली यसलाई चाहिँ भन्छौँ हामीहरू मार्कअप फेज, MARKUP up. So म अलिकति फास्ट फास्ट लेखिरहेको छु, I don't know तपाईँहरू बुझ्न सक्नुहुन्छ कि नै। अनि यसलाई चाहिँ के भन्छ त? हाम्रो रिअकुमुलेसन भन्छ, फेरि मार्कअप फेज। अनि यो जुन छ यसलाई चाहिँ हामीहरू distribution phase, markdown phase, distribution phase, markdown phase. Simple हुन्छ मार्केट स्ट्रक्चरको बारेमा। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्न एकदमै आवश्यक छ। अकुमुलेसन फेजमा को बसिरहेको हुन्छ त्यो कुरा पनि भन्ने छु म हजुरहरूलाई। अकुमुलेसन फेजमा बायर्सहरू बसिरहेको हुन्छ, BUYERS। So यो डिस्ट्रिब्युसन फेज जुन छ यसमा चाहिँ सेलर्स बसिरहेको हुन्छ, सेलर्स बसिरहेको हुन्छ। अकुमुलेसन फेजमा बायर्स बसिरहेको हुन्छ, डिस्ट्रिब्युसन फेजमा चाहिँ सेलर्स बसिरहेको हुन्छ। अकुमुलेसन फेज पछि हाम्रो मार्केट मार्कअप हुन्छ, मार्केट माथि जान्छ। डिस्ट्रिब्युसन फेज पछि चाहिँ हाम्रो मार्केट तल आउँछ। सो यो अकुमुलेसन फेज हामीले कसरी आइडेन्टिफाई गर्ने, डिस्ट्रिब्युसन फेज कसरी आइडेन्टिफाई गर्ने, त्यो यदि हजुरहरूलाई जान्ने मन छ भने चाहिँ सिम्पली मलाई कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। सो अब चाहिँ हामीहरू अर्को टपिकतिर जाउँ, inside bar pattern. Inside bar pattern मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, because धेरैजना ट्रेडरहरू जुन हुन्छ नि उहाँहरूले चाहिँ एकदमै inside bar strategy, inside bar strategy भनेर एउटा 1-2 घन्टाको भिडियो बनाउँछ, 3-4 घन्टाको भिडियो बनाउँछ, त्यसमा गफ मात्र धेरै पेल्छ होइन, गफ मात्र धेरै पेल्छ, GUFF गफ। बट मलाई गफ पेल्न धेरै आउँदैन, मैले पनि पेल्छु होला, बट मलाई लाग्दैन कि मैले गफ गर्छु होइन। सो तपाईँहरू के बुझ्नुहोस् त भने इनसाइड बार प्याटर्न भन्ने बित्तिकै इनसाइड बार प्याटर्न, इनसाइड भनेको के हो? भित्र। Let's say यो भयो हाम्रो फर्स्ट डेको क्यान्डल। I think क्यान्डलको ड्रइङ राम्रो हुँदैन होला, सरी, बट तपाईँले हेर्न सक्नुहुन्छ यो भयो हाम्रो फर्स्ट डेको क्यान्डल। नत्र भने म यसलाई यस्तो गर्छु, एउटा कुनै पनि रेक्ट्याङ्गल ल्याउँछु अनि त्यसमा चाहिँ हजुरहरूलाई गर्ने ट्राई गर्छु। यो भयो हाम्रो फर्स्ट डेको क्यान्डल, ठिक छ। यो भयो हाम्रो के त फर्स्ट डेको क्यान्डल। सो यो क्यान्डलभित्र यदि कुनै पनि क्यान्डल बन्यो भने यसलाई चाहिँ भन्छ हाम्रो के त, यसलाई चाहिँ भन्छ हाम्रो इनसाइड बार प्याटर्न। सो हजुरहरूलाई म भन्ने हो भने के बुझाउँछु त भने let's say म एउटा ब्रस लिन्छु अनि त्यसपछि यो चाहिँ यसको विक मानौँ, यो पनि यसको विक मानौँ, अनि त्यसपछि यो पनि यसको विक मानौँ, यो पनि यसको विक मानौँ, यो पनि यसको विक मानौँ, यो पनि just wait, I will show you how to do this. Okay, just wait, just wait, right, just wait, just wait, I will show you, I will show you, just wait. Okay, just wait guys, just wait. यो पनि यसको विक मानौँ, यो पनि यसको विक मानौँ। अब यो एउटा 3 क्यान्डलस्टिक्सको चाहिँ भएको छ, 3 क्यान्डलस्टिक्स हो यो। अनि यो जुन छ यसलाई चाहिँ हामीहरूले फर्स्ट डे क्यान्डल भन्ने, फर्स्ट डे क्यान्डल भन्ने। यसको भित्र यो जति पनि क्यान्डल छ नि यसलाई चाहिँ भन्छ हाम्रो inside bar candle, inside bar candle भनेर चाहिँ भन्छ, इनसाइड बार प्याटर्न भनेर भन्छ। यो प्याटर्न सिम्पली कतिवटा क्यान्डलले बनेको हुन्छ? यो प्याटर्न सिम्पली दुईटा क्यान्डलले चाहिँ बनेको हुन्छ, बट तिनवटा प्याटर्नले बन्छ भने पनि नो इस्यु भनेर चाहिँ हामीहरू बुझ्न सक्छौँ।
ठिक छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। यदि तिनवटा क्यान्डलले बन्छ भने पनि नो इस्यु भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यो मिनिमम भनेको दुईटा क्यान्डलले बन्ने प्याटर्न हो। यो प्याटर्न कस्तो प्याटर्न हो त? रिभर्सल प्याटर्न हो। यदि मार्केट अप ट्रेन्डमा छ, डाउन ट्रेन्ड आइरहेछ, एन्ड then जब यो पोइन्टबाट यदि यो इनसाइड बार प्याटर्न यहाँनिर फर्मड हुन्छ भने राइट, यो भनेको रिभर्सल प्याटर्न हो भनेर चाहिँ बुझ्नु होला। इनसाइड बार प्याटर्न रिभर्सल प्याटर्नमा चाहिँ धेरै युज हुने प्याटर्न हो भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। इनसाइड बार केही पनि होइन, यो फर्स्ट डेको क्यान्डल हुन्छ, यसको भित्र यदि कुनै पनि प्याटर्न बनिरहेछ कन्टिन्युअस भने त्यसलाई चाहिँ हामीहरू सिम्पल इनसाइड बार प्याटर्न भनेर भन्छौँ। अब म हजुरहरूलाई एउटा फन फ्याक्ट भन्छु। यो जुन इनसाइड बार छ यसको चाहिँ स्ट्र्याटेजी भनेर मान्छेले धेरै ऊ बनाउँछ, हाइप बनाउँछ, राइट। तपाईहरुलाई के भन्ला कसैले, ए इनसाइड बार स्ट्र्याटेजी सिक्न जाम यताउति दायाँ बायाँ, यो सिम्पल केही पनि स्ट्र्याटेजी होइन, होइन। यो भनेको सिम्पल एउटा यस्तो कन्सेप्ट हो जो कि यो एउटा फर्स्ट डेको क्यान्डल हुन्छ होइन। यो फर्स्ट डेको क्यान्डलभित्र चाहिँ यसरी चाहिँ यो सम्पूर्ण प्याटर्नहरू चाहिँ यसमा यो भित्र जति पनि आउँछ यो पुरै भनेको इनसाइड बार हो। जब यसले यदि यो लेभललाई ब्रेक गर्यो भने सिम्पली डाउन ट्रेन्डमा यदि यो इनसाइड बारको यो लेभललाई ब्रेक गर्यो भने यहाँबाट हामीले अप ट्रेन्ड लिने, मतलब यहाँनिर बाई अर्डर लगाउने। यदि सिम्पली अप ट्रेन्डमा यदि यो लेभललाई ब्रेक गर्यो भने सिम्पली हामीले यहाँबाट सर्ट सेल गर्ने, ठिक छ। सिम्पल यही हो स्ट्राटेजी। यसबाट स्ट्राटेजी बन्ने नै यही हो, सिम्पल। कसैले हौवा बनाउँछ, कसैले धेरै कुरा गर्छ, त्यो आफ्नो ठाउँमा छ। म सिम्पल जाने भएर चाहिँ मैले हजुरहरूलाई सिम्पल खतरा हिसाबमा चाहिँ बुझाएको। यो जुन छ, यो जुन प्याटर्न छ नि, यो प्याटर्नमा यदि भित्र इनसाइड बार बन्यो अनि त्यसपछि लास्टमा के भयो त, लास्टमा यदि यो लेभलमा यो लेभललाई ब्रेक गर्यो, यो लेभललाई ब्रेक गर्यो, यो जुन माथिको लेभल छ यसलाई चाहिँ ब्रेक गर्यो डाउन ट्रेन्डमा है, फेरि डाउन ट्रेन्डमा यसलाई ब्रेक गर्यो भने, डाउन ट्रेन्डमा यसलाई ब्रेक गर्यो भने सिम्पली यो प्याटर्नबाट चाहिँ तपाईँहरूले यो क्यान्डलबाट चाहिँ तपाईँहरूले बाई खेल्न सक्नुहुन्छ। अनि त्यसपछि यस्तो इनसाइड बार यो चाहिँ अप ट्रेन्डमा बन्यो, अब यस्तै कुरा अप ट्रेन्डमा बन्यो अनि त्यसपछि यसलाई ब्रेक गर्यो भने यहाँबाट तपाईँहरूले सर्ट सेल खेल्न सक्नुहुन्छ, सिम्पल, अरू केही पनि होइन। यही हो यसको स्ट्राटेजी। अब यसको अरू पनि स्ट्राटेजीहरू हुन्छ यो क्यान्डलस्टिक्सको, तपाईँहरूलाई त्यो पनि सिक्ने मन छ भने प्लिज कमेन्ट गर्नु होला। इनसाइड बार केही पनि होइन, म फेरि पनि भन्न चाहन्छु, because inside bar strategy, inside bar strategy भन्छ क्या प्राइस एक्सनमा, अनि एकदमै हाइप हुन्छ, यो खतरा हो कस्तो पो होला त्यो टाइपको हुन्छ। त्यस्तो केही पनि होइन। इनसाइड बार प्याटर्न टु क्यान्डलस्टिकको प्याटर्न हो, यसमा धेरै पनि आउन सक्छ, त्यो दुई मात्र होइन, 5 6 जति पनि आउन सक्छ। यो क्यान्डल फर्स्ट डेको भित्र जति पनि क्यान्डल छ नि त्यो भनेको इनसाइड बार नै हो क्या। यो क्यान्डलभित्र जति पनि क्यान्डल अब फर्मेसन हुन्छ नि त्यो भनेको इनसाइड बार क्यान्डल नै हो। यसलाई नै भन्छ हाम्रो इनसाइड बार क्यान्डल, सिम्पल। यो त तपाईँहरूले बुझ्नुभयो राइट। अब चाहिँ हामीहरू अगाडि जाउँ। ट्रेन्ड ट्रेडिङ, ट्रेन्ड ट्रेडिङ भनेको के हो त? Trend is your friend. तपाईँहरूले यो कुरा त धेरै ठाउँमा सुन्नुभएको होला, ठुल्ठुलो ट्रेडरहरूले भनिरहेको हुन्छ trend is your friend, trend is your friend, ट्रेन्डको लय लयमा लगाएर ट्रेड गर्ने, trend is your friend, trend जहाँ गयो त्यहीँ जाने। बट यो कसैले भन्दैन कि यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त। यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भने यदि तपाईँको ट्रेन्ड चाहिँ अप ट्रेन्डमा गइरहेको छ, अब तपाईँले ट्रेन्ड आइडेन्टिफाई गर्न हजुरहरूलाई आउँदैन भने सिम्पली मुभिङ एभरेजको युज गर्न सक्नुहुन्छ। मुभिङ एभरेज चाहिँ एउटा टेक्निकल इन्डिकेटर हो जो कि एकदमै हेल्प गर्छ हामीलाई ट्रेन्ड थाहा पाउन चाहिँ। सो यदि मुभिङ एभरेजको बारेमा नि तपाईँहरूलाई भिडियो चाहिन्छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोला। सो म के भन्न चाहन्छु त भने trend is your friend, trend जस्तो छ त्यस्तो आधारमा हामीले ट्रेन्ड गर्नुपर्छ। यदि मार्केट माथि गइरहेको छ भने सिम्पली तपाईँ पनि माथि जानु आँखा चिप्लेर, धेरै ओभर ट्यालेन्ट नहुनुहोस्। Let's चाहिँ यहाँसम्म मार्केट पुग्यो अरे, let's चाहिँ यहाँसम्म मार्केट पुग्यो अरे, यो अप ट्रेन्ड हो अनि मार्केट चाहिँ यो लेभलसम्म पुग्यो अरे, यो लेभलमा पुगिसकेपछि अब यहाँबाट मार्केट तल आउला, let's चाहिँ हामीहरू यहाँनिर सर्ट सेल गरौँ। No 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 no. यदि अप ट्रेन्ड छ भने तपाईँले बाई अपर्च्युनिटी नै खोज्नुहोस्, सेलको बारेमा सोच्दै नसोच्नुहोस् तपाईँहरू। यदि अप ट्रेन्ड छ भने सेलको बारेमा सोच्दै नसोच्नुहोस्, बाईको बारेमा सोच्नुहोस्, मजाले बाई गर्नुहोस्, मार्केट मजाले माथि जान्छ। यही भन्न खोजेको हो ट्रेन्ड is your friend कन्सेप्टले। यदि मार्केट माथि गइरहेको छ भने तपाईँहरू डाउनको नसोच्नुहोस्, अपकै सोच्नुहोस्, ठिक छ। Trend is your friend, trend जहाँ जान्छ तपाईँहरू त्यही लेभलमा चाहिँ जानु भनेर चाहिँ भनेको हो, सिम्पल यो कन्सेप्टले तपाईँहरूले बुझ्नुभयो होला I think. And then अब म के भन्न चाहन्छु त भने हजुरहरूलाई, just wait, I will show you Trend is your friend त मैले भने। अब ट्रेन्डहरू विभिन्न टाइपको हुन्छ हैन। अब ट्रेन्डलाई चाहिँ तपाईहरुले यसरी यस्तो लाइनहरूमा एङ्गल रेजिस्टेन्स, एङ्गल सपोर्ट गरेर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले गर्नुहोला, सिम्पल कुरा, यो चाहिँ धेरै केही पनि हैन। मेन कुरा के बुझ्नुहोस् त भने trend, TREND, trend is your friend, FRND, FRND, यो कुरा चाहिँ बुझ्नु। यदि ट्रेन्ड माथि गइरहेछ तपाईहरु सिम्पली बाई अपर्च्युनिटीहरू खोज्न पछि लाग्नुहोस्। यदि ट्रेन्ड तल छ भने सिम्पली तपाईहरु सेल अपर्च्युनिटी खोज्न पछि लाग्नुहोस्। सिम्पल यो कन्सेप्ट हो, यो एकदमै कन्सेप्ट हो है। यो ठुल्ठुलो प्लेयरहरू पनि मिस्टेक गरिरहेको हुन्छ यो कन्सेप्टमा। सो यो कुरा चाहिँ बुझ्नु। यदि तपाईहरु कोटेक्समा ट्रेड गर्नुहुन्छ भने Quotex is a binary platform. यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ प्लिज मैले भनिरहेको छु, Quotex is a binary platform. म चाहिँ प्र्याक्टिसको लागि चाहिँ त्यसमा कतिखेर कतिखेर चाहिँ ट्रेड गरिरहेको हुन्छु डेमो एकाउन्टमा है, फेरि मेरो लाइभ एकाउन्ट छैन, डेमो एकाउन्टमा चाहिँ मैले गरिरहेको हुन्छु। त्यसमा चाहिँ के हुन्छ भने यदि तपाईहरु यो जुन अप ट्रेन्ड गइरहेको छ भने तपाईहरुले बाई अपर्च्युनिटी नै खोज्नुहोस् क्या। त्यो कोटेक्समा मात्र लागू हुँदैन। कोटेक्समा यदि तपाईले अप ट्रेन्ड गइरहेको छ, डाउन ट्रेडको तपाईले प्लेस गर्नुभयो भने तपाईले फिक्स लस गर्नुहुन्छ क्या। तपाईले यदि ट्रेन्डलाई फलो गर्यो भने म त के भन्छु त 70% अफ ट्रेड तपाईले विन गर्नुहुन्छ क्या। यदि तपाईले ट्रेन्डलाई फलो गर्नुभयो भने 70% अफ ट्रेड तपाईले विन गर्नुहुन्छ। अब 70% भनेको कस्तो, यदि 10वटा ट्रेडमा तपाईहरुले 7वटा ट्रेड चाहिँ विन गर्नुहुन्छ क्या। यदि तपाईहरुले चाहिँ के गर्नुभयो भने ट्रेन्डलाई फलो गर्नुभयो भने, सिम्पल कुरा, that's it. अब चाहिँ हामीहरू रिट्रेसमेन्टलाई चाहिँ हेरौँ। सो रिट्रेसमेन्ट भनेको के हो त? रिट्रेसमेन्ट भनेको सर्ट टर्म पुल ब्याक हो क्या। रिट्रेसमेन्ट भनेको केही पनि होइन, रिट्रेसमेन्ट भनेको केही पनि होइन, सर्ट टर्म पुल ब्याक हो। जस्ट यो मेरो ड्रइङ आज किन बिग्रिरह, हिजो त राम्रै चलिरहेको थियो यार। रिट्रेसमेन्ट भनेको के हो त? सर्ट टर्म पुल ब्याक हो। यो जुन छ यसलाई चाहिँ हामीहरूले रिट्रेसमेन्ट भन्ने हो। यो जुन छ यसलाई चाहिँ हामीहरूले रिट्रेसमेन्ट भन्ने हो। रिट्रेसमेन्ट भनेको के हो त? Short term pull back. Market कहिले नै डाइरेक्ट यसरी, मार्केट कहिले नै डाइरेक्ट यसरी माथि जाँदैन, हो कि होइन? ल भन्नुहोस् त। हो, मार्केट कहिले नै डाइरेक्ट माथि जाँदैन, मार्केटले रिट्रेसमेन्ट लिन्छ, रिट्रेसमेन्ट लिन्छ मार्केटले। यो जुन रिट्रेसमेन्ट छ यसलाई तपाईहरुले सर्ट टर्म पुल ब्याक पनि भन्न सक्नुहुन्छ, बट यसलाई चाहिँ रिट्रेसमेन्ट भनिने चलन छ। सो यसको पछाडिको के हुन्छ भने मार्केटले सबैलाई अपर्च्युनिटी दिन्छ, रिटेलरलाई, स्मार्ट मनीलाई, सबैलाई मार्केटले अपर्च्युनिटी दिन्छ, मार्केटले रेस्पेक्ट गर्छ। सो अपर्च्युनिटी कसरी दिन्छ भने यदि यो लेभलमा कसैले बाई गर्न सकेन भने त्यस्तो मान्छेले चाहिँ यो लेभलमा बाई गर्न मिल्छ, यो लेभलमा रिटेलरहरू इन्टर हुन सक्छ। अनि यो लेभलमा पनि कोही रिटेलर इन्टर भएन भने रिट्रेसमेन्ट जुन आएको छ नि यो लेभलमा मार्केटमा इन्टर हुन सकिन्छ। रिट्रेसमेन्ट भनेको केही पनि होइन, सर्ट टर्म पुल ब्याक, जो कि मार्केटले नयाँ नयाँ ट्रेडरहरूलाई इन्क्लुड गराउन पछि लाग्छ। यदि मार्केटले ट्रेडरहरूलाई इन्क्लुड गराएन, अपर्च्युनिटीहरू देखाएन भने कोही ट्रेड गर्छ? गर्दैन नि। यदि मार्केटमा अपर्च्युनिटी छैन भने कोही ट्रेड गर्छ? गर्दैन। म त गर्दैन, सिम्पल, कोही पनि ट्रेड गर्दैन। सो मार्केटले के गर्छ त? अपर्च्युनिटीहरू दिन्छ रिट्रेसमेन्ट गरेर। अब चाहिँ हजुरहरू के बुझ्नुहोस् त भने रिट्रेसमेन्ट भनेको चाहिँ सर्ट टर्म पुल ब्याक हो, जो कि नयाँ नयाँ ट्रेडरहरूलाई चाहिँ मार्केटमा आऊ भनेर चाहिँ भन्छ। रिट्रेसमेन्ट नभयो भने मार्केट डाइरेक्ट माथि जान्छ, यति माथि डाइरेक्ट माथि गयो भने सबैले पैसा कमाउँछ, मार्केटले पैसा कहाँबाट ल्याउँछ, त्यो कुरा बुझ्नुहुन्छ। अब मार्केटले सिधै माथि गयो भने पैसा कहाँबाट ल्याउँछ मार्केटले, त्यो पनि भयो। अनि डाइरेक्ट माथि गयो भने बाइङ र सेलिङ जुन प्रकारको हुन्छ मार्केटमा त्यो कसले गर्छ त? यदि मार्केट डाइरेक्ट माथि गयो भने, यदि बायर्स मात्र आयो भने बायर्सहरूको यो जुन यदि कसैले 1000 कित्ता 1000 लट किन्न खोज्यो भने यो 1000 लट कहाँबाट आउँछ त? कम्पनीले त डाइरेक्ट बेच्दैन, कम्पनीले बेच्ने भनेको फिक्स एमाउन्ट अफ कित्ता हो, त्यही कित्तालाई नै हामीहरूले रिटेलरहरूले स्मार्ट मनीहरूले बाहिर सेलिङ गर्ने हो। त्यो कुरा तपाईँहरूलाई थाहै छ, हो कि होइन? ल भन्नुहोस् त। हो। अब के बुझ्नुहोस् त, रिट्रेसमेन्ट किन हुन्छ? बाइङ एन्ड सेलिङको कारणले, बाइङ एन्ड सेलिङको कारणले। यदि कसैले बेचेन भने कोही किन्न पनि त पाउँदैन। Let's say म पसल गएँ अनि पसलवालाले मलाई बेचेन भने म किन्छु त? किन्दैन। सिम्पल त्यस्तै हो। यदि बाइङ एन्ड सेलिङ हुँदैन भने, मेन कुरा बाइङ र सेलिङको हो क्या, बाइङ एन्ड सेलिङ हुँदैन भने न तपाईँको रिट्रेसमेन्ट हुन्छ, न के हुन्छ, न के हुन्छ, डाइरेक्ट बाइङ भयो भने मार्केट माथि जान्छ। मार्केट माथि पनि कहाँबाट जान्छ? कसले दिन्छ त्यति कित्ता? यदि let's say तपाईँहरू एउटा पोइन्ट चाहिँ एज्युम गर्नुहोस्, बवाल पोइन्ट छ, राइट? यदि यो लेभलबाट चाहिँ मार्केट उठिरहेछ अनि यो लेभलमा चाहिँ सबैले किन्यो अरे, सबै बाई मात्र गरिरहेछ, सेल कोही पनि गरिरहेको छैन। ओके, यहाँबाट हामी के बुझ्न सक्छौँ त भने कम्पनीले let's say 50,000 60,000 किता दिएको हुन्छ। यो लेभलसम्म चाहिँ let's say 40,000 किता भयो, यो लेभलसम्म किन्यो 60,000 किता भयो। अब यहाँ माथि त मार्केट जाँदै जाँदैन, अनि किन गएन? बाइङ र सेलिङ भइरहेको छैन, सबैले किनेर मात्र राखे, बाइङ र सेलिङ भइरहेन भने मार्केट माथि जाने चान्सै भएन। सिम्पल, यो कुरा त सबैलाई थाहै छ, राइट? सो यो कुरा चाहिँ बुझ्न आवश्यक हुन्छ। अनि breakout and breakdown, breakout and breakdown एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, मलाई चाहिँ त्यही लाग्छ। ब्रेकआउट एन्ड ब्रेकडाउन चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। सो यसमा चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु त भने मैले चाहिँ अलरेडी ब्रेकआउट एन्ड ब्रेकडाउनको भिडियो चाहिँ मेरो च्यानलमा अलरेडी अपलोड गरेको छु। यदि हजुरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज हेर्नुहोला। यो breakout, breakdown, support and resistance level, volumes, यो तिनवटा भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु। यसको सिम्पल ओभरभ्यू चाहिँ दिन चाहन्छु, बट यसलाई डिटेलमा चाहिँ यसमा कभर हुँदैन। यदि यो पनि डिटेलमा जाने हो भने चाहिँ यो भिडियो चाहिँ 4-5 घन्टाको बन्छ एन्ड I don't want कि 4-5 घन्टाको होस् अनि तपाईँहरू पनि बोर होस्, ठिक छ? सो म पनि बोर होस्, म पनि बोर भइ हुन्छु होला नि त 4-5 घन्टामा त यार, सिम्पल जो पनि हुन्छ त, हामीहरू ह्युमन हो, राइट? अब चाहिँ हामीहरू के हेरौँ त भने रिभर्सल स्ट्राटेजी हेरौँ एकचोटि। रिभर्सल स्ट्राटेजी भनेको सिम्पली केही पनि होइन, कुनै पनि डाउन ट्रेन्ड छ अनि त्यसपछि यहाँबाट यदि अप ट्रेन्ड गयो भने यसलाई चाहिँ भन्छ हामीले reversal strategy. Simple reversal strategy केही पनि होइन, मार्केट तल आयो अनि यहाँनिर let's चाहिँ कुनै प्याटर्न बनायो, ह्यामर प्याटर्न या फिर कुनै पनि रिभर्सल प्याटर्न बनायो यहाँनिर चार्ट प्याटर्न। Let's चाहिँ रिभर्सल प्याटर्नहरू के के हो त? ह्यामर भनेको एउटा रिभर्सल प्याटर्न हो हैन, अनि त्यसपछि हाम्रो cup and handle pattern reversal pattern, अनि त्यसपछि हाम्रो अरू अरू पनि रिभर्सल प्याटर्नहरू हुन्छ। रिभर्सल प्याटर्न र तपाईँले कन्टिन्युस प्याटर्नको बारेमा चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँहरूले सिम्पली जानु गुगलमा, त्यसमा चाहिँ के सर्च गर्नुहोस् त भने रिभर्सल प्याटर्न भनेर सर्च गर्नुहोस्, अनि त्यसपछि अर्को कन्टिन्युस प्याटर्न भनेर सर्च गर्नुहोस्। यो दुईवटा पोइन्टलाई चाहिँ एकदमै राम्रोसँग पढ्नु होला। यदि तपाईँहरूलाई यो दुईवटा पोइन्ट सम्बन्धी नै भिडियो चाहिएको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है त। रिभर्सल भनेको सिम्पली केही पनि होइन, रिभर्सल एकदम सिम्पल कन्सेप्ट हो। कुनै पनि लेभलबाट कुनै पनि let's say support हुनसक्छ, रेजिस्टेन्स हुनसक्छ, यहाँबाट ठोक्केर यदि माथि जान्छ, डाउन ट्रेन्ड थियो, यो के थियो, डाउन ट्रेन्ड थियो, यहाँबाट रिभर्सल भयो, अप ट्रेन्ड भयो, सिम्पल। यसलाई नै भन्छ रिभर्सल। यता आइरहेको थियो उता गयो, रिभर्सल सिम्पल। तल आइरहेको थियो माथि गयो, रिभर्सल सिम्पल, केही पनि होइन। यही हो यसको स्ट्राटेजी भनेको, राइट? बट रिभर्सलमा कसरी ट्रेड गर्ने त भने यो कुरा पनि एकदमै आवश्यक हुन्छ। त्यही भएर भनिरहेको छु कि यदि यो सबै कुरालाई डिटेलमा जाने हो भने 4-5 घन्टा पनि कम पर्छ क्या। अब रिभर्सलमा कसरी ट्रेड गर्ने भने मार्केट तल आइरहेको छ, यहाँनिर let's चाहिँ कुनै एउटा रिभर्सल प्याटर्न बनायो, चार्ट प्याटर्न कुनै एउटा रिभर्सल बनायो, या फिर बायर्स र सेलरको यहाँनिर केही भयो, कुनै प्याटर्न बनाइदियो, अनि त्यसपछि डोजी बनायो, डोजी बनाएर डोजीको ग्याप अप माथिमा चाहिँ एउटा बुलिस मारुबुजो बनाइदियो। हो यस्तो यस्तो प्याटर्नहरू जतिखेर बनाउँछ नि अनि रिभर्सल फिक्स आउँछ क्या, होइन? या त यहाँनिर डिस्प्लेसमेन्ट भइदियो मार्केट बिच। अब डिस्प्लेसमेन्ट भनेको के हो? डिस्प्लेसमेन्ट भनेको स्ट्रङ बाइङ प्रेसर क्या, strong buying pressure. Displacement is strong buying pressure. अब तपाईँहरूले यदि स्मार्ट मनीको कन्सेप्ट पढ्नु भएको छ भने सिबी र बिसीको कन्सेप्ट चाहिँ तपाईँहरूलाई थाहा होला, सिबी र बिसीको कन्सेप्ट। सो त्यहीमा आउँछ डिस्प्लेसमेन्ट पनि। सो यो डिस्प्लेसमेन्ट बन्यो या फिर कुनै पनि यस्तो प्याटर्न जो चाहिँ रिभर्सल भइरहेको छ त्यो भयो भने चाहिँ मार्केट यहाँबाट रिभर्सल हुने चान्सेस चाहिँ हाई हुन्छ। अब त्यसका साथसाथै तपाईँहरूले decisional order blocks, major order blocks त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। यदि मार्केट यसरी डाइरेक्ट त हुँदैन, मार्केट यसो यसो गर्छ, यसो यसो गरेर तल आउँछ। अब यो पोइन्टलाई पनि हामीहरूले मार्क गऱ्यो भने यो पोइन्टबाट मेबी मार्केट रिभर्सल नगर्न सक्ला। त्यही भएर तपाईँहरूले माइनर लेभल अर्डर ब्लक्स र मेजर लेभल अर्डर ब्लक्स छुट्याउन एकदमै आवश्यक हुन्छ मार्केटमा। सो अब चाहिँ हामीहरू टाइम वेस्ट नगरेर अलिकति ब्रेकआउट र ब्रेकडाउनको बारेमा चाहिँ हेरौँ, अनि त्यसपछि अझै फेरि अरू कन्सेप्टहरू पनि पढ्न बाँकी नै छ। सो ब्रेकआउट भनेको केही पनि होइन, मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँहरूलाई हेर्ने मन छ भने चाहिँ तपाईँहरू मेरो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। कुनै पनि रेजिस्टेन्स लेभल ब्रेक भयो भने यसलाई चाहिँ भन्छ हामीहरू ब्रेकआउट, अनि त्यसपछि कुनै पनि सपोर्ट लेभल ब्रेक भयो भने यसलाई चाहिँ हामीहरू भन्छ ब्रेकडाउन भनेर चाहिँ भन्छ। यो कुरा चाहिँ तपाईँहरू याद गर्नुहोस्। ब्रेकआउट केही पनि होइन। अब ब्रेकआउट र ब्रेकडाउनको बेसिसमा कसरी ट्रेड गर्ने, तपाईँहरूलाई मैले त्यो भिडियोमा मान्छेले मान्छेले त नभनौँ, नेप्सेमा, नेप्से हाम्रै नेपालकै उसमा चाहिँ 800 समथिङ समथिङ पोइन्टको पनि प्रफिट छ with the help of breakout and ब्रेकडाउनको बेसिसमा ट्रेड गर्ने हो भने पनि। सो यत्रो लामो प्रफिट कसरी भयो त नेपालमा पनि, हो त्यो कुरालाई चाहिँ तपाईँहरू त्यही भिडियोमा हेर्न सक्नुहुन्छ, ब्रेकआउट र ब्रेकडाउनको पनि। अनि त्यसपछि अर्को हुन्छ हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्स भयो, भयो कि भएन? भएन I think. Breakout र ब्रेकडाउन पनि भयो, तपाईँहरूलाई सिम्पली त्यही भिडियोमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू मेरो च्यानलमा गएर। अनि त्यसपछि हाम्रो support and resistance. Support and resistance के हो त? सपोर्ट एन्ड रेजिस्टेन्स केही पनि होइन, जहाँबाट चाहिँ प्राइस ठोकिएर तल आउँछ त्यो चाहिँ हाम्रो रेजिस्टेन्स हो, जहाँबाट प्राइस ठोकिएर माथि जान्छ त्यो चाहिँ हाम्रो सपोर्ट लेभल हो। सिम्पल, अरू केही पनि होइन। अनि त्यसपछि भोल्युमको कुरा गर्ने हो भने भोल्युम भनेको के हो त? भोल्युम भनेको number of trade in particular time frame, जो कि हामीहरू के बुझ्न सक्छौँ त भने बाइस र सेलर बिच जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्यालाई चाहिँ भनिदिने काम गर्छ। इन पर्टिकुलर टाइम फ्रेममा कति सेयर चाहिँ ट्रेड भयो त पर्टिकुलर टाइम फ्रेम, let's चाहिँ एक मिनटमा कति सेयर चाहिँ बाइङ एन्ड सेलिङ भयो त, number of share trade in particular time frame भन्ने कुरा चाहिँ बुझिन्छ। सो यो number of share trade in particular time frame, यो एक मिनटको टाइम फ्रेममा कतिवटा सेयर चाहिँ बाइङ एन्ड सेलिङ भयो, यो कुरालाई चाहिँ भोल्युमले भन्ने काम गर्छ। सिम्पल, अरू केही पनि होइन। यसको कन्सेप्ट सिम्पल हो, एकदमै राम्रो छ यो कन्सेप्ट पनि, जो कि तपाईँहरूलाई मैले भोल्युमको भिडियोमा के सहित भनेको छु भने यदि प्राइस तल आयो भोल्युम माथि गयो एक्सपेक्टेसन के हुन्छ त, प्राइस तल आयो भोल्युम तल आयो एक्सपेक्टेसन के हुन्छ त, यो कुरा पनि मैले हजुरहरूलाई भोल्युमको भिडियोमा चाहिँ भनेकै छु। सो तपाईँहरू मेरो लागि तिनवटा काम गर्नुहोस्, के त भने मैले अलरेडी सपोर्ट एन्ड रेजिस्टेन्सको भिडियो बनाइसकेको छु, प्लिज च्यानलमा गएर हेर्नुहोला। अनि त्यसपछि ब्रेकआउट एन्ड ब्रेकडाउनको भिडियो पनि मैले अलरेडी बनाइसकेको छु, त्यो पनि च्यानलमा गएर हेर्नुहोला। अनि त्यसपछि भोल्युमको भिडियो पनि अलरेडी बनाइसकेको छु, त्यो पनि च्यानलमा गएर हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट, एकदमै बेसिक टु एडभान्स तगडा लेभलको चाहिँ हरेक चिज मैले सिकाएकै छ। सो आजलाई यति नै, मलाई लाग्छ एकदमै राम्रो कन्सेप्टहरू थियो सबै, जो कि हजुरहरूलाई बुझ्न पनि इजी भयो, मलाई बुझाउन पनि इजी भयो। Thank you so much. यदि हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि हजुरहरूको डिमान्डमा कस्तो भिडियो बनाउँदा चाहिँ राम्रो होला त्यो चाहिँ हजुरहरू सिम्पली कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much guys for watching this video. I will see you next time.